नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। कक्षा 8, 9 र एसईमा सोधिने काल, पक्ष र भाव अर्थ क्वेसन नम्बर 7 मा सोधिने गरिएको छ। हामी यसको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। क्वेसन नम्बर 7 मा यसरी सोधिएको हुन्छ, कोष्ठमा दिइएका धातु र संकेतका सहायताले वाक्य पूरा गर्नुहोस्। कमा हिजो आज काठमाडौँको तापक्रम बढ अपूर्ण वर्तमान काल सोधिएको छ। खमा तिमी पनि कार्यक्रममा सहभागी बन्न इच्छा अर्थ सोधिएको छ यसमा। गमा हामी भोलि नाटक हेर सम्भावना अर्थ सोधिएको छ। उसले नाटकमा अभिनय गर पूर्ण भूतकाल सोधिएको छ। अपूर्ण वर्तमान कालमा धातुमा दैतै जोड्दै सामान्य वर्तमान काल कर्ता अनुसारको प्रत्यय जोड्नु पर्दछ। जस्तै हिजो आज काठमाडौँको तापक्रम बढ्दैछ। इच्छा अर्थक भनेको जुन वाक्यमा इच्छा, आशीर्वाद, शुभकामनाको भाव हुन्छन् त्यस्तालाई इच्छा अर्थक वाक्य भनिन्छन्। वाक्य पूरा गर्दा तिमी पनि कार्यक्रममा सहभागी बने। सम्भावना अर्थक भनेको जुन वाक्यले सम्भावना बन्ने बनाउने वाक्यलाई सम्भावना अर्थक भनिन्छन्। ग को वाक्य पूरा गर्दाखेरि हामी भोलि नाटक हेरौँला। क्वेसन नम्बर घ मा सोधिएको उसले नाटकमा अभिनय गर पूर्ण भूतकाल सोधिएको छ। पूर्ण भूतकाल भनेको कुनै काम बितेको समयमा नै भइसकेको थियो भन्ने बोध गराउनेलाई नै पूर्ण भूतकाल भनिन्छन्। वाक्य पूरा गर्दाखेरि उसले नाटकमा अभिनय गरेको थियो हुन्छ। तर साथीहरू कुनै कुनैमा अज्ञात भूत सोधिएका हुन्छन्। अज्ञात भूत भनेको कुनै काम आफ्नो परोक्षमा नै भइसक्छ अनि थाहा हुन्छ वा थाहा नपाइकन काम भएको बुझिन्छ भन्ने त्यस्तालाई अज्ञात भूत भनिन्छन्। जस्तै साथीहरू हामीलाई यसरी दिएको हुन्छन्, रोशन असल शिक्षक बन अज्ञात भूत बनाऊ भनेर दिएको हुन्छन्। यसलाई बनाउँदाखेरि हामीलाई रोशन असल शिक्षक बनेछ बनाउँदा हुन्छ। अभ्यस्त भूतकाल भनेको बितेको समयमा कुनै काम गर्ने बानी थियो भन्ने अर्थ बुझाउनेलाई नै अभ्यस्त भूतकाल भनिन्छन्। जस्तै ऋषिमुनिहरू तपस्या गर अभ्यस्त भूतकाल। अभ्यस्त भूतकालमा लैजाँदाखेरि ऋषिमुनिहरू तपस्या गर्थे। यसरी हामीलाई क्वेसन नम्बर 7 मा सोधिएको हुन्छ। हस्त साथीहरू, यो भिडियोमा केही नबुझेको छ भने प्लिज हामीलाई कमेन्ट गर्दा हुन्छ। कृपया भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हस्त साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।